Jesus, believe in thine heart that God hath raised him from the dead.
र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ।
Very, very important that confession must be made with your mouth.
अति नै महत्त्वपूर्ण छ यो स्वीकार गर्ने कुरा चाहिँ हामीले आफ्नै मुखद्वारा गरेको हुनुपर्दछ।
Fourthly, very, very important,
अनि चौथो पनि अति महत्त्वपूर्ण छ,
a conscience void of offense.
अनि त्यो विवेकले चाहिँ तपाईँलाई दोष दिएको हुनु हुँदैन अथवा तपाईँको विवेक चाहिँ दोषरहित अवस्थाको हुनुपर्दछ।
Acts chapter 23
प्रेरित 23 अध्याय
and verse 1.
अनि त्यसको 1 पद
And see how bold Paul the Apostle was
हेर्नुहोस् त, पावल प्रेरित कति यहाँनिर साहसी थिए अनि यी कुराहरू भन्नको निम्ति।
to say these words. Acts chapter 23,
प्रेरित 23 अध्याय अनि 1 पद सबै मिलकन पढ्नेछौँ।
verse 1. All together. And Paul, earnestly beholding the council, said, Men and brethren, I lived in a good conscience before God.
अनि पावलले ढिट लगाएर महासभालाई हेर्दै भने, मानिसहरू र भाइहरू हो, आजको दिनसम्म परमेश्वरको सामु मैले सबै असल विवेकसित जीवन बिताएको छु।
I have lived with a good conscience.
मैले सबै असल विवेकसित जीवन बिताएको छु।
I want you to understand, especially those who are going to take baptism,
जस कसैले बप्तिस्मा लिँदै हुनुहुन्छ उहाँहरूले यो बुझेको म चाहना गर्दछु।
that conscience is the secret testimony of the soul.
अनि यो विवेक भन्ने कुरा चाहिँ यो आत्मा अथवा प्राणको निम्ति चाहिँ यो गुप्तमा रहेको गवाही हो।
Conscience approves things that are good and condemns that is evil.
अनि विवेक भनेको यस्तो कुरा हो जुन असल कुरा छ त्यसलाई चाहिँ सहमति दिन्छ, अनि जुन कुरा चाहिँ खराबी छ त्यस कुरालाई चाहिँ घृणा गर्दछ।
Purified by the blood of Jesus Christ.
प्रभु येशूको ख्रीष्टको रगतद्वारा चाहिँ शुद्धिकरण भएको।
We should not have dead conscience.
अनि हामीसँग त्यो मरेको विवेक हुनु हुँदैन।
A conscience void of offense.
अनि त्यो विवेक जुन दोष मुक्त भएको हुनुपर्दछ।
Extremely important.
अनि यो पुरा रूपले महत्त्वपूर्ण छ।
Turn with me to Hebrews chapter 9.
हिब्रू 9 अध्यायमा आउनुहोस्।
Hebrews chapter 9.
हिब्रू 9 अध्याय
And we'll read one verse.
हामी एउटा पद पढ्नेछौँ।
Verse 14.
हामी 14 पद पढ्नेछौँ।
Hebrews chapter 9 and verse 14, we are all going to read together.
हिब्रूको पुस्तक 9 अध्याय अनि त्यसको 14 पद हामी सबै मिलिकन पढ्नेछौँ।
Everybody.
सबैजना।
9:14.
9:14, अनन्त आत्माद्वारा परमेश्वरका सामु आफूलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन कति बढ्ता गरी शुद्ध पार्ला त।
How much more shall the blood of Christ purge your conscience of dead works? So don't forget, it's very important.
तसर्थ यो कुरालाई नबिर्सनुहोस्, यो अति महत्त्वपूर्ण छ।
Only to such people we will give baptism.
अनि यस्ता व्यक्तिहरूलाई मात्र हामी बप्तिस्मा दिनेछौँ।
We are really doing very good. It is only 12:59.
अनि समयलाई हेर्ने हो भने हामीले सही नै गरिरहेको छौँ, किन भर्खर यो 1 बज्न लागेको छ।
Give me another 5 minutes and band.
अब मलाई 5 मिनट दिनुहोस्, अब म बन्द गर्नेछु।
Now, fourthly, we asked 4 questions.
अनि चौथो, अब किनभने हामी चारवटा प्रश्न सोध्दछौँ।
What is the first question?
पहिलो प्रश्न के हो?
Why should I be baptized?
किन चाहिँ मैले बप्तिस्मा लिनु?
Then secondly,
दोस्रो चाहिँ
how should I be baptized?
मैले बप्तिस्मा कसरी लिने?
Thirdly,
तेस्रो चाहिँ
who should be baptized?
कसले चाहिँ बप्तिस्मा लिनु पर्दछ त?
Fourthly,
चौथो चाहिँ
the importance of the occasion of baptism.
अनि बप्तिस्माको जुन अवसर हुँदछ त्यो चाहिँ किन महत्त्वपूर्ण छ त?
Every occasion has got some importance.
अनि सबै अवसरहरूको चाहिँ महत्त्वपूर्ण हुँदछ।
What is the importance of today in your life?
अनि आजको दिन चाहिँ तपाईँहरूको निम्ति किन खास छ त?
Very quickly, I will say 3 or 4 and band.
अनि छिटो गरिकन म तपाईँलाई 3-4वटा कुरा भन्नेछु अनि बन्द गर्नेछु।
Now today, you are going to take a baptism. It is a testimony. It is a witness.
अनि आज तपाईँहरूले बप्तिस्मा दिँदै हुनुहुन्छ, यो चाहिँ तपाईँहरूको गवाही हो अनि साक्षी हो।
Number 1, it is witnessed by God.
पहिलो चाहिँ अनि यो चाहिँ परमेश्वरले नै त्यसको साक्षी अथवा गवाही, परमेश्वरले नै साक्षी गर्नुहुन्छ त्यो कुराको।
Number 1.
अनि पहिलो कुरा।
Number 2, it is witnessed by the angels in heaven and they are rejoicing.
दोस्रो चाहिँ अनि स्वर्गमा भएका दूतहरूले पनि यो कुरा चाहिँ हेरिरहेका हुँदछन् अनि यस कुराको साक्षी उनीहरू भएको कारणले गर्दा उनीहरू पनि आनन्दित हुँदछन्।
Do you know your obedience in the waters of baptism today? Who is rejoicing? Heaven is rejoicing, not only the fellow believers in the Mandali, but heaven is rejoicing.
तपाईँलाई थाहा छ जुन पानीको बप्तिस्माको आज्ञा पालन तपाईँले गरिरहनु भएको छ, यसको विषयमा हामी मण्डलीहरू मात्रै खुसी छैनौँ, तर स्वर्गका गणहरू पनि उनीहरू खुसी छन्।
Luke chapter 15.
लुकाको पुस्तक 15 अध्याय,
We'll read one verse.
हामी एउटा पद पढ्नेछौँ, 10 पद।
Verse 10. Luke chapter 15, verse 10.
लुका 15 अध्यायको 10 पद, सबै मिलिकन म तिमीहरूलाई भन्दछु, यही प्रकारले पश्चाताप गर्ने एउटा पापीका निम्ति परमेश्वरका दूतहरूको सामु आनन्द हुनेछ।
All together. Likewise, I say unto you, there is joy in the presence of the angels for one rejoicing.
हेर्नुहोस् त, आनन्द।
Thirdly,
अनि तेस्रो चाहिँ,
there is somebody who is very sad today.
अनि त्यहाँनिर एउटा यस्तो जीव अथवा व्यक्ति पनि छ जो अति नै दुखित हुँदछ।
Oh, one person has gone out of my control.
अब मेरो वश अथवा मेरो नियन्त्रणबाट एउटा मान्छे चाहिँ फुत्क्यो।
Who is that?
त्यो को हो?
Satan.
शैतान।
He is very sad today.
आज शैतान अति नै दुखी छ।
Do you understand?
तपाईँ बुझ्दै हुनुहुन्छ?
And fourthly, it is witnessed by fellow believers.
अनि चौथो चाहिँ, अनि सङ्गी विश्वासीहरूले पनि यो कुरा चाहिँ साक्षी गरिरहनु भएको छ।
The whole church is rejoicing.
अनि तपाईँलाई थाहा छ, पुरा मण्डली नै तपाईँहरूसँग आनन्दित हुनुहुन्छ।
We are very happy.
हामी अति नै खुसी छौँ।
In your young life,
तपाईँको जवानी जीवनमा नै तपाईँहरूले यो निर्णय लिनुभएको छ।
you have made this decision. So by their witnessing your baptism, they are going to pray for you.
अनि तपाईँहरूले जुन बप्तिस्मा लिनुहुन्छ त्यसको साक्षी भइकन उहाँहरूले तपाईँहरूको निम्ति प्रार्थना गरिदिनु हुनेछ।
My dear brothers, my dear sisters, it is now our responsibility to pray for these dear ones.
मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो जिम्मेवारी यो हो कि हामीले उहाँहरू जो बप्तिस्मा लिँदै हुनुहुन्छ उहाँहरूको निम्ति प्रार्थना गरिदिनु पर्दछ।
So we are very thankful to the Lord for all those who have prayed for you all, those who have shared the gospel, your local church, they have prayed for you.
अनि हामी ऊ व्यक्तिहरूको निम्ति, त्यस्ता व्यक्तित्वहरूको निम्ति धन्यवादी छौँ जस कसैले तपाईँहरूको निम्ति प्रार्थना गरिदिनु भयो, तपाईँहरूलाई चाहिँ सुसमाचार प्रचार गरिदिनु भयो।
Now, after you are baptized today,
अनि तपाईँहरूले आज बप्तिस्मा लिइसके पश्चात
and you will put on your new dress, new or old dress, no problem.
अनि तपाईँहरूले नयाँ लुगा लगाउनुहुनेछ, चाहे त्यो नयाँ होस् पुरानो होस् केही समस्या छैन।
And when you come in the front,
अनि तपाईँ जब अगाडि आएर बस्नुहुन्छ
the responsible brothers are going to lay their hand upon you.
अनि जिम्मेवार अङ्कल आन्टीहरूले चाहिँ तपाईँको, सरी, अङ्कलहरूले चाहिँ तपाईँको शिरमाथि हात राखिकन प्रार्थना गरिदिनु हुनेछ।
We see that the laying on of hands practiced in the churches in the Old Testament.
अनि हामी देख्न सक्छौँ कि पुरानो नियममा पनि त्यहाँनिर शिरमाथि हात राख्ने सेवकाई चाहिँ अभ्यास गरिँदथ्यो।
So don't complicate yourself. I'll put it in a very simple way for you.
अनि तसर्थ यो कुरा तपाईँले त्यस्तो गाह्रो नमान्नुहोस्, म तपाईँहरूलाई सरल तरिकाले बताउनेछु।
What is baptism?
बप्तिस्मा के हो?
What did I tell you about baptism?
मैले तपाईँहरूलाई के भने बप्तिस्माको विषयमा,
My identification with the Lord Jesus Christ in his death, burial, and resurrection.
ख्रीष्टको मृत्यु, उहाँको गाडोजवाई र उहाँको बौरी उठाइमा मेरो पहिचान।
And what is the meaning of laying on of hands?
अनि हात रखाइ भनेको चाहिँ के हो?
My identification with the fellow believers in the local church.
अनि स्थानीय मण्डलीमा जति पनि विश्वासी जनहरू हुनुहुन्छ उहाँहरूसँगको मेरो एक भएको परिचय।
Do you understand?
तपाईँले बुझ्दै हुनुहुन्छ?
You are part of the body of Christ.
अनि तपाईँहरू चाहिँ ख्रीष्टको शरीरको हिस्सा हुनुहुन्छ।
You have become a member in the local church.
तपाईँहरू स्थानीय मण्डलीको चाहिँ अब सदस्य हुनुभएको छ।
The local church and the universal church.
स्थानीय मण्डली अनि विश्वव्यापी मण्डली पनि
That is very important for us to understand.
हाम्रो निम्ति यो बुझ्न अति नै महत्त्वपूर्ण छ।
Hebrews chapter 6,
हिब्रूको पुस्तक 6 अध्याय
verse 1 and verse 2.
1 र 2 पद
Shall we read it together?
हामी सबै मिलिकन पढ्नेछौँ, सबै मिलिकन।
Everybody. Therefore, leaving the principles of doctrine of let us go on perfection, not laying in the foundation of repentance, but of faith, and
यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ, मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको अनि बप्तिस्माहरू, हातहरू रखाई, मरेकाहरूबाटको बौरी उठाए र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ।
the resurrection of the dead and of eternal judgment. Verse 2 of the doctrine of baptism and of laying on of hands.
2 पद, अनि बप्तिस्माहरू, हातहरू रखाई र मरेकाहरूबाटको बौरी उठाए।
Now, Paul the Apostle, to explain this very clearly, you have to read 1 Corinthians chapter 12. He has given us the example of the human body.
अनि यी कुरालाई स्पष्टसँग बुझ्नको निम्ति चाहिँ प्रेरित पावलले पहिलो कोरिन्थी 12 अध्यायमा त्यहाँ मानिसको शरीरमा जे जे भागहरू हुँदछ त्यस भागलाई त्यहाँनिर चित्रण गरिकन हामीलाई बुझ्नको निम्ति सहायता गरेका छन्।
We will read one or two verses
हामी एउटा अथवा दुईटा पद पढ्नेछौँ समयको अभावको कारणले गर्दा।
because of lack of time. 1 Corinthians chapter 12,
पहिलो कोरिन्थी 12 अध्याय
verse 27.
अनि 27 पद।
Everybody, please turn your Bible.
सबैले बाइबल पल्टाउनुहोस्।
First we'll read 1 Corinthians chapter 12,
हामी पहिलो कोरिन्थी 12 अध्याय अनि 21 पद पढ्नेछौँ।
verse 21.
पहिला चाहिँ
Let us read verse 21 all together.
21 पद हामी सबै मिलिकन पढौँ।
And the eye cannot say unto the hand, I have no need of thee, nor again the head to the feet, I have no need of you.
अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टाहरूलाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ।
Verse 27.
अब 27 पद पनि, अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ।
Now ye are the body of Christ and members in particular. Every member in the body is necessary.
शरीरका प्रत्येक अङ्गहरू चाहिँ आवश्यक छन्।
In the same way, we also need one another
अनि यसै गरी हामीलाई पनि एकअर्काको खाँचो हुँदछ।
in the body of Christ.
ख्रीष्टको शरीरमा, हाम्रो मानवीय शरीरमा
In our human body, every part of our body is equally precious, equally necessary, equally important.
अनि हाम्रो शरीरमा भएका प्रत्येक अङ्गहरू चाहिँ बराबर रूपमा उनीहरू महत्त्वपूर्ण छन्, बराबर रूपमा उनीहरू कार्यकारी छन् र बराबर रूपमा उनीहरू मूल्यवान पनि छन्।
In the house of God also,
अनि परमेश्वरको घरमा पनि,
you are equally important, equally precious, equally necessary.
अनि तपाईँहरू परमेश्वरको घरमा बराबर रूपमा महत्त्वपूर्ण हुन्छ, बराबर रूपमा तपाईँको आवश्यकता छ र बराबर रूपमा तपाईँहरू मूल्यवान हुनुहुन्छ,
Because you have become a member in the body of Christ.
किनभने तपाईँहरू ख्रीष्टको शरीरको अङ्ग हुनुभएको छ।
And God has given every one of us a gift,
अनि परमेश्वरले हामी हरेकलाई चाहिँ दान दिनुभएको छ,
equally important.
अनि त्यो चाहिँ सबै तरिकाले महत्त्वपूर्ण छ।
Nobody can say, I don't have any gift.
अनि कसैले पनि भन्न सक्दैन ममा त कुनै पनि दान छैन।
It's very, very important to understand.
यो बुझ्नको निम्ति चाहिँ अति नै महत्त्वपूर्ण छ।
Do you understand?
के तपाईँले बुझ्दै हुनुहुन्छ?
Every one of us, we have been given a gift.
हामी सबैलाई चाहिँ दान दिइएको छ,
It's not given for competition.
अनि यो चाहिँ प्रतिस्पर्धा गर्नको निम्ति दिएको होइन।
These gifts are given to us to edify the body of Christ.
अनि यी दानहरू जति पनि हामीलाई दिएको छ ख्रीष्टको शरीरलाई उन्नति गर्नको निम्ति हो।
And Paul the apostle told Timothy when he laid his hands, he prayed that the Holy Spirit will stir up the gifts in them.
अनि प्रेरित पाउलले चाहिँ यो कुरा चाहिँ तिमोथीलाई भनेका हुन्, जब उनले चाहिँ उसको टाउकोमाथि हात राखिकन भनिरहेका थिए, पवित्र आत्माले चाहिँ तिमीलाई माथि उचाल्नुहुनेछ।
So those who are going to take baptism today,
अनि जस कसैले आज बप्तिस्मा लिँदै हुनुहुन्छ,
you must exercise your talents and your gifts for the edification of the body of Christ.
तपाईँसँग भएको सिप कलाहरू चाहिँ ख्रीष्टको शरीरको उन्नतिको निम्ति चाहिँ प्रयोग गर्नुपर्दछ।
You must understand the mystery of the body of Christ.
तपाईँले ख्रीष्टको शरीरको रहस्यलाई बुझेको हुनुपर्दछ।
In the body, I live.
अनि शरीरमा म जिउँदछु,
Out of the body, I am dead.
अनि शरीर बाहिर चाहिँ म मरेको हुँ।
It's very important to understand there is no independent ministry.
अनि तपाईँलाई थाहा छ यो अति नै महत्त्वपूर्ण छ, किनभने त्यहाँनिर एकल काटे सेवाकाई छैन।
In the body, I live.
अनि शरीरमा म जिउँछु, अनि शरीरभन्दा बाहिर निस्क्यो भने म मर्छु।
Out of the body, I will die. And my spiritual eyes, understanding must be able to understand this mystery.
अनि मेरो आत्मिक आँखा, मेरो आत्मिक समझले चाहिँ यो रहस्यलाई बुझ्नु पर्दछ।
And we thank God for your obedience in obeying the waters of baptism.
पानीको बप्तिस्माको आज्ञालाई तपाईँले आज्ञा पालन गर्नुभएको कारणले गर्दा हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ।
We rejoice with you.
हामी तपाईँहरूसँग आनन्दित हुँदछौँ।
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
Our loving Heavenly Father,
हाम्रो प्रेमी स्वर्गीय पिता,
we bow down before you and worship you
हामी तपाईँको अगाडि शिर झुकाइकन तपाईँलाई आराधना चढाउँदछौँ।
for these dear ones in their young life. They have come forward to obey the Lord in the waters of baptism.
यी प्रिय भाइ बहिनीहरू आफ्नो जवान उमेरमा नै त्यो पानीको बप्तिस्मामा आज्ञाकारी भइकन बप्तिस्मा लिन गइरहेका छन्।
We thank Thee for their parents, for their grandparents, for their family members, the local church who have prayed for them and who has shared the gospel with them.
अनि हामी उनीहरूका अभिभावकहरू, उनीहरूका बाजे बज्यूहरू अनि अरू मण्डलीका जति पनि व्यक्तिहरू हुनुहुन्छ जसले सुसमाचार सुनाउनु भयो, बप्तिस्माको विषयमा बताउनु भयो, उहाँहरूको निम्ति पनि हामी धन्यवादी छौँ।
We thank Thee for what the grace of God has done in their life.
अनि हामी तपाईँप्रति धन्यवादी छौँ परमेश्वरको अनुग्रहले उनीहरूको जीवनमा जे काम गर्नुभयो।
And Lord, prepare them spirit, soul, and body as they enter into the waters of baptism.
प्रियहरू, उनीहरू प्रभु यिनीहरू पानीको बप्तिस्मामा जाँदैछन्, त्यही भएको कारण गर्दा यिनीहरूको आत्मा, प्राण, शरीरको नै तपाईँले ख्याल गरिदिने काम गर्नुहोस्।
Lord, we pray that their spiritual eyes may be opened, their understanding will be enlightened to come to know the mystery of the body of Christ.
प्रभु ख्रिस्टको शरीरलाई जान्नको निम्ति उनीहरूको आत्मिक आँखा खोलिएका हुन् र उनीहरूको समझ झन् बढ्ता गरी खुलेको होस्।
Lord, continue to bless them in their young life and continue to protect them from the evil of this world.
प्रभु उनीहरूको जवान उमेरमा नै तपाईँले उनीहरूलाई सहायता गर्ने काम उनीहरूलाई सुरक्षा गर्नुहोस् र उनीहरूले आफ्नो दानलाई चाहिँ तपाईँको महिमाको निम्ति प्रयोग गर्न सकेका हुन्।
Continue to a deepening work of grace in their life.
अनुग्रहको जुन गहिरो काम छ उनीहरूको जीवनमा निरन्तर गरिरहनुहोस्।
The work that you have begun in them may be deeply rooted and perfected until the appearing of the Lord and Savior Jesus Christ.
जुन काम तपाईँले उनीहरूको जीवनमा गर्नुभएको छ, जबसम्म प्रभु येशू ख्रिस्टको आगमन यस संसार हुँदैन तबसम्म उनीहरूलाई यस कुरामा तपाईँले सहायता गरिरहनुहोस्।
Give us a burden of prayer to pray for them.
उनीहरूको निम्ति प्रार्थना गर्ने बोझ हामीलाई दिनुहोस्।
Bless thy word.
तपाईँको वचनलाई आशिष दिनुहोस्।
Hear and answer our prayer.
प्रार्थना सुनिकन उत्तर दिनुहोस्।
In Jesus' precious name.
प्रभु येशू ख्रिस्टको नाममा आमेन।
Amen.
ल, हामी थोरै बेर एकछिन शान्त बसौँ। म थोरै एनाउन्समेन्ट गर्छु, त्यसपछि हामी तपाईँहरूलाई खानाको लागि लगिहाल्नेछौँ।
Let us be in silence for a while.